आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, केन्द्र सभाबाट पाल्नुभएका सम्पूर्ण अतिथिगणज्यूहरू, विभिन्न प्रदेश सभाबाट पाल्नुभएका सम्पूर्ण अतिथिगणज्यूहरू लगायत विभिन्न जिल्ला सभाबाट पाल्नुभएका सम्पूर्ण अतिथिगणज्यूहरू र आजको यस गीत विमोचन कार्यक्रमलाई सफल पार्नका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण नगर सभाबाट, वडा सभाबाट पाल्नुभएका सम्पूर्ण मङ्गोल कार्यकर्ता तथा शुभचिन्तक आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथै पत्रकार साथीजीहरूमा म सृजना गुरुङको व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रूपन्देहीको साङ्गठनिक तर्फबाट मङ्गोलमय भावले भरिएको क्रान्तिकारी जु द्यारुसाले टक्राउन चाहन्छु। स्वीकार्नुहोस् सम्पूर्णमा। जय मङ्गोल। गत केही दिनदेखि म यस मङ्गोल नेपालमा रहेका 80% अहिन्दू मूलवासी मङ्गोलहरूको र विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको लागि एउटा महत्त्वपूर्ण स्थल जुन हाम्रो ऐतिहासिक झापा जिल्लामा रहेका मङ्गोल नेसनल अर्गनाइजेसनका महामानव डाक्टर गोपाल गुरुङज्यूका इतिहास लेखिएका, इतिहास राखिएका, उहाँको इतिहासहरू जगेर्ना गरेका म्युजियम तथा मङ्गोल रिसर्च सेन्टरको मा केही सिक्ने उद्देश्यका साथ पूर्व पश्चिम रूपन्देही जिल्लादेखि यस पूर्व झापासम्मको मेरो यात्रा रहेको थियो र यो झापा जिल्लाको बसाइमा मैले धेरै ऐतिहासिक कार्यक्रमहरूमा समावेश हुने मौका पाइरहेको छु र मलाई एकदमै खुसी लागिरहेको छ। किन भन्दा यस्तो गीत विमोचन कार्यक्रमहरू आजभन्दा पहिले मैले कहिले पनि यो कार्यक्रममा उपस्थित हुने मौका पनि पाएको थिएन, यो कार्यक्रमको अनुभूतिहरू पनि लिन पाइरहेको थिएन। तर यो पूर्वको यो बसाइमा अस्ति भर्खर मङ्गोल रिसर्च सेन्टरमा हाम्रा पुराना कार्यकर्ता राम चेम्जोङज्यूको मङ्गोल दाजुभाइ गीतको त्यो गीत विमोचन कार्यक्रममा तथा आज यस मोरङ जिल्ला सभाका अध्यक्ष हाम्रो धनराज लिम्बूजीको यो एमएनओ गीतको भाकैको गीत विमोचन कार्यक्रममा म उपस्थित हुन पाउँदा पनि एकदमै खुसी लागिरहेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनलाई उहाँहरूले आफ्नो गीतको माध्यमबाट मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउन, प्रचार प्रसार गर्न गर्नुभएको यो कामहरू, गर्नुभएको, लगाउनु भएको यो गुणहरू एकदमै महत्त्वपूर्ण रहेको छ। किन भन्दा मानिसहरू जन्म लिएपछि अवश्य नै मर्छ, मानिसहरूको भौतिक शरीर मरेर गए पनि उनीहरूको गीत, सङ्गीत, रचना, कृतिहरू सधैँ सधैँ अमर रहनेछ। त्यसै गरी हाम्रा जुन गायकज्यूहरूले गाउनुभएको यो गीतहरू रहेको छ, जुन हिजोको दिनदेखि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू हुँदा सँगसँगै त्यति बेला प्रचार प्रसारको क्रममा गाइएका यो गीतहरू थियो। यो गीतको शब्दहरूमा आजका युवावर्ग हाम्रा धनराज लिम्बूजीको यो आवाजमा यो गीतहरूलाई एउटा न्याय पनि मिलेको छ र यो गीतहरूलाई जगेर्ना गर्ने काम, जीवित राख्ने काम, सदा सदा जीवित गर्ने काम हाम्रो धनराज लिम्बूजीले पनि आफ्नो महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ। त्यसैले उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा गीत मात्र नभएर हामी सम्पूर्ण मूलवासी मङ्गोलहरूको भावी सन्ततिहरूको निमित्त एउटा कोसेली हो, जुन कोसेली सदा सदाको लागि जीवित रहनेछ। र यसै गरी उहाँले गाउनुभएको यो गीतको उहाँलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै मलाई पनि आजको यस गीत विमोचन कार्यक्रममा मेरो दुई चार शब्द राख्ने मौका दिनुभएकोमा मोरङ जिल्ला सभालाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै अबको यो शताब्दी भनेको 21औं शताब्दी भनेको अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भन्दै म बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय मङ्गोल।